हिउँदमा पाठापाठीको अत्यधिक मृत्युदर हुने गर्छ, जसको कारणले किसानले धेरै घाटा बेहोर्नु परेको हुन्छ। त्यसैले यस्तो अवस्थामा विशेष गरेर पाठापाठी हुर्किने खोरको तापक्रम न्यानो बनाउनु पर्छ। हिउँदको समयमा खोरको तापक्रम 28 डिग्री बनाउनु पर्छ। कसरी बनाउने त भन्दाखेरि हिटर जडान गर्नु पर्यो अथवा खोरको वरिपरि प्लास्टिक अथवा त्रिपालले चिसो नपस्ने गरी छोप्नु पर्यो। यदि साना पाठापाठी छन् भने एकदमै बढी केयर गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले पाठापाठीको मृत्यु नहोस् भन्नको लागि खोरको तापक्रम मिलाउन जरुरी हुन्छ। विशेष गरी हिउँदको समयमा बाहिरको तापक्रम मिलेको हुँदैन। पाठापाठीले आमाको दुध चाहिने भन्दा बेसी मात्रामा खाइदियो भने अथवा तपाईले गाईको दुध दिँदै हुनुहुन्छ भने पनि बेसी मात्रामा दिनुभयो भने यस्तो अवस्थामा त्यो दुध चाहिँ दहीमा परिवर्तन हुन्छ, साधारण भाषामा भन्ने हो भने, र यही दही गएर आन्द्रामा बस्दिन्छ, जसको कारणले पाठापाठी दिशा गर्न पाउँदैन र आन्द्राको काम पोषण तत्त्व सोस्ने हुन्छ। उसले पोषण तत्त्व सोस्न त सोध्छ, तर त्यो अवस्थामा उसले ल्याक्टिक एसिड सोचिदिन्छ र त्यो एसिड रगतमा मिसिन्छ र त्यो रगत पुरै शरीरभरि जान्छ, लगायत मस्तिष्कसम्म पुग्छ, जसले गर्दा पाठापाठी लर्याकलुरुक हुन्छ, खुट्टाहरू टेक्न सक्दैन, हिँड्न सक्दैन, दुध चुस्न सक्दैन। यस्तो अवस्थामा झन् हामीले गाईको दुध खुवाइदियो भने पाठापाठीको मृत्यु हुने सम्भावना धेरै हुन्छ। त्यसैले यस्तो अवस्था देखियो भने के गर्ने भन्दाखेरि पहिलो काम भनेको 24 घण्टा आमाको दुध दिँदै नदिने। दोस्रो काम भनेको 3वटा कुरा लिने, ग्लुकोज, इनो र खाने सोडा, जसलाई सोडियम बाइकार्बोनेट पनि भन्छौँ। सबै 10-10 ग्राम लिई एक पाउ मनतातो पानीमा मिक्स गर्ने र 20-20 एमएल का दरले 2-2 घण्टाको फरकमा खुवाउने र बी कम्प्लेक्स 1 एमएल 2 देखि 3 केजी बडी वेटका दरले 3 दिनसम्म लगातार चलाउने। यति गर्दा पनि सुधार देखिएन भने हामीलाई सम्पर्क गर्नुहोला, नत्र भने 99% सुधार देखिन्छ।